नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 10। सुलेमानसित सबाकी रानीको भेटघाट। पद 1। अनि जब सबाकी रानीले परमप्रभुको नामको विषयमा सुलेमानको कृति सुनिन्, तब तिनी जटिल जटिल प्रश्नहरूले उनलाई जाँच्न आइन्। 2। अनि मसलाहरू, अति धेरै सुन र बहुमूल्य पत्थरहरू बोकेका ऊँटहरू लिएर तिनी अति ठूलो लावा लश्करको साथमा यरूशलेममा आइपुगिन्। अनि सुलेमान कहाँ आएपछि तिनले आफ्नो मनमा भएका सबै कुराहरू बताउँदै उनीसित कुरा गरिन्। 3। अनि सुलेमानले तिनका सबै प्रश्नहरूको उत्तर दिए। राजाबाट लुकेर बसेको एउटै कुरा पनि थिएन जो उनले तिनलाई बताएनन्। 4। अनि जब सबाकी रानीले सुलेमानको सारा बुद्धि र उनले बनाएको त्यो भवन, 5। उनको टेबलको भोजन, उनका सेवकहरूको बसाई, उनका नोकर चाकरहरूको उठाई र उनीहरूको पहिरन अनि उनका मद टक्र्याउनेहरूलाई साथै उनी परमप्रभुको भवनतिर उक्लेर जाने उनको आरोहण देखे, तब तिनमा सासै रहेन। 6। अनि तिनले राजालाई भनिन्, तपाईका काम कुराहरू र तपाईको बुद्धिको विषयमा मैले आफ्नो देशमा जुन चर्चा सुनेकी थिएँ त्यो सत्य रहेछ। 7। तरै पनि म आएर आफ्ना आँखाहरूले नदेखुन्जेल मैले ती कुराहरूमा विश्वास गरिन। अनि हेर्नुहोस्, मलाई यसको आधा पनि बताइएको रहेनछ। तपाईको बुद्धि र समृद्धि मैले सुनेको त्यस कृति भन्दा बढी रहेछ। 8। तपाईका जनहरू सुखी हुन्, तपाईको सामु निरन्तर खडा रहने र यी तपाईको बुद्धिका कुरा सुन्ने तपाईका सेवकहरू सुखी हुन्। 9। परमप्रभु तपाईका परमेश्वर धन्यका हुन्, जो तपाईलाई इसरायलको सिंहासनमाथि बसाल्नलाई तपाईसित प्रसन्न हुनुभयो, किनभने परमप्रभुले इसरायललाई सधैँ प्रेम गर्नुभयो। यसै कारण न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईलाई राजा तुल्याउनुभयो। 10। अनि तिनले राजालाई 120 किकर सुन अनि अति धेरै मसलाहरू र बहुमूल्य पत्थरहरू दिइन्। सबाकी रानीले राजा सुलेमानलाई जति मसला दिइन् त्यति प्रशस्त फेरि कहिले आएन। 11। अनि ओपिरबाट सुन ल्याउने हिरामका जहाजहरूको बेडाले पनि ओपिरबाटै प्रचुर प्रचुर मात्रामा चन्दनका काठ र बहुमूल्य पत्थरहरू ल्यायो। 12। अनि राजाले ती चन्दनको काठबाट परमप्रभुको भवन र राजभवनका निम्ति खम्बाहरू साथै गायकहरूका निम्ति वीणा र सितारहरू बनाइदिए। त्यस्तो चन्दनको काठ फेरि कहिल्यै आएन र आजको दिनसम्म फेरि कहिल्यै देखिएन। 13। अनि राजा सुलेमानले आफ्नो राजकीय उदारताले सबाकी रानीलाई दिएका कुराहरू बाहेक सुलेमानले तिनले इच्छा गरेर मागेका सबै कुराहरू पनि दिए। तब तिनी फर्किन् र आफ्नो देश गइन्, तिनी र तिनका नोकर चाकरहरू। सुलेमानको धन सम्पत्ति। 14। अनि एक एक वर्षमा सुलेमान कहाँ आउने सुनको वजन 666 किकर हुन्थ्यो। 15। व्यापारीहरूबाट, व्यवसाय गर्नेहरूको व्यापार धन्दाबाट, अरबका सबै राजाहरूबाट र देशका राज्यपालहरूबाट पाएको बाहेक। 16। अनि राजा सुलेमानले पिटेको सुनका 200 ठूला ठूला ढालहरू बनाए। एउटा ढालमा 600 सेकेल सुन लागेको थियो। 17। अनि उनले पिटेको सुनका 300 साना साना ढालहरू बनाए। एउटा ढालमा 3 मिनो सुन लागेको थियो। अनि राजाले ती ढाल लबानोन वनको भवनमा राखे। 18। अनि राजाले हात्ती दाँतको एउटा ठूलो सिंहासन बनाए र त्यसलाई निखुर सुनले मोहोरे। 19। त्यस सिंहासनका 6वटा खुट्किला थिए र सिंहासनको माथिल्लो भाग चाहिँ पछिल्तिर गोलाकार थियो। अनि त्यस आसनका दुवैतिर हात राख्ने टेकाहरू थिए र ती टेकाहरूको छेउमा दुईटा सिंह उभिरहेका थिए। 20। अनि ती 6वटा खुड्किलाहरूका दुवैपट्टि 12वटा सिंहहरू त्यहाँ उभिएका थिए। त्यो जस्तो कुनै राज्यमा पनि बनिएको थिएन। 21। अनि राजा सुलेमानका सबै पिउने पात्रहरू सुनका थिए र लबानोन वनको भवनका सबै पात्रहरू निखुर सुनका थिए। कुनै चिज पनि चाँदीको थिएन। सुलेमानको समयमा चाँदी केही मूल्यको थिएन। 22। किनकि समुद्रमा हिरामका जहाजहरूको बेडासँग राजाले टार्सिसका जहाजहरूको बेडा राखेका थिए। 3 वर्षमा एकपल्ट टार्सिसको बेडा सुन, चाँदी, हात्ती दाँत, बाँदरहरू र मयूरहरू लिएर आउँथ्यो। 23 यसरी राजा सुलेमानले धन र बुद्धिमा पृथ्वीका सबै राजाहरूलाई उछिने। 24 अनि परमेश्वरले सुलेमानको हृदयमा हालिदिनु भएको उनको बुद्धि सुन्नलाई सारा पृथ्वीले उनको चेहराको खोजी गर्थे। 25 अनि तिनीहरू हरेकले आआफ्नो सौगात, चाँदीका पात्रहरू, सुनका पात्रहरू, वस्त्रहरू, अस्त्र शस्त्र, मसलाहरू, घोडाहरू र खच्चरहरू वार्षिक दर अनुसार ल्याउँथे। 26 अनि सुलेमानले रथहरू र घोडाचढीहरू जम्मा गरे। उनीसित 1400 रथहरू र 12,000 घोडचढीहरू थिए। अनि तिनीहरूलाई उनले रथका सहरहरूमा र यरूशलेममा राजासित राख्थे। 27 अनि प्रशस्त भएकोले राजाले यरूशलेममा चाँदीका ढुङ्गाहरू सरह र देवदारका रुखहरूलाई चाहिँ तराईमा भएका किम्बुका रुखहरू सरह तुल्याइदिए। 28 अनि सुलेमानसित मिश्र र कुएबाट झिकाएर ल्याएका घोडाहरू थिए। राजाका व्यापारीहरूले तिनलाई कुएबाट चल्ती दाममा पाउँथे। 29 अनि मिश्रबाट एउटा रथ झिकाएर ल्याउँदा चाँदीको 600 सेकेलमा र एउटा घोडा 150 सेकेलमा पाइन्थ्यो। अनि यसरी यिनीहरूले तिनीहरूको सहायताद्वारा हित्तीहरूका सबै राजाहरू र आरामका राजाहरूका निम्ति पनि घोडाहरू झिकाउँथे।